दुर्गा प्रसाई जुन त्यो तिनकुने घटनामा राजावादीहरूको आन्दोलनपछि पक्राउ परेपछि यत्रो दिनसम्म हिरासतमा बस्नुभएको थियो, धेरैजना साथीहरू भनौँ उहाँको समर्थकहरूले चाहिँ देश विदेशबाट नै अब दुर्गा प्रसाई छुट्छन् होला भनेर आशा गरिरहेका थिए, महत्त्वको साथ हेरिरहेका थिए। रातको 12 बजेपछि एउटा आदेश आयो अदालतबाट, जिल्ला अदालत काठमाडौँबाट, दुर्गा प्रसाईलाई थुनामै राख्नुपर्ने र आदेश दिनुभयो। यो तपाईँले यो आदेशलाई कसरी हेर्नुहुन्छ?
जहाँसम्म तपाईँले म अदालतको मध्यरातबाट चाहिँ नि आदेश आयो भन्नुभयो, त्यो चाहिँ अलिकति सबैको लागि सनसनीपूर्ण र यो कसरी आयो भन्ने कुराको जिज्ञासा हो। सामान्यतया अदालतले कहिले पनि मध्यरातमा आदेश दिँदैन। हाम्रो अदालतले अहिलेसम्म त्यसरी मध्यरातमा आदेश दिँदैन, किनभने उसको चाहिँ एउटा वैधानिक समय हुन्छ, त्यो समयभित्र दिएका आदेशहरू मात्र मान्य र स्वीकार्य हुन्छन्। त्यो कसरी आयो त्यो आदेश, त्यो आदेश दिने न्यायाधीश को हो र कसरी आयो, त्यो कुरा मैले अध्ययन गरेको छैन। त्यस भएको हुँदा उक्त आफूले अध्ययन नगरेको, तथ्य प्राप्त नभएको कुरामा बोल्नु युक्तिसङ्गत हुँदैन, न्यायसङ्गत हुँदैन।
आदेश त झन्डै 12 बजे पछाडि 1 बज्ने बेलातिर आयो क्या हिजो त।
त्यही त, त्यो आदेश कसरी आयो, त्यो आदेश कुन इजलासबाट कुन माननीय न्यायाधीशले दिनुभयो, त्यो आदेश र आदेश दिने न्यायाधीशको विषयमा मैले अध्ययन गरेको छैन। आफूले अध्ययन नगरेको कुरामा म अहिलेसम्म बोलेको छैन, बोल्दिनँ पनि।
तपाईँले अब राजनीति शास्त्रमा पनि राम्रै अध्ययन गर्नुभएको छ। अब यो अहिले नेपालमा गणतन्त्र छ, यो गणतन्त्र सबैले फेल भयो, यो व्यवस्था काम नलाग्ने भयो भनिरहेका छन् र सबैले राजा चाहिन्छ भनिरहेका छन्, तपाईँ पनि राजा चाहिन्छ भन्नेमै पर्नुहुन्छ। राजनीति शास्त्रले के यो गणतन्त्र फेल भएकै हो त, राजा चाहिएकै हो त यतिखेर?
अब तपाईँले राजनीतिको कुरा गर्नुभयो, राजनीति भनेको अत्यन्त उत्कृष्ट नीति हो, नीतिहरूको नीति नै राजनीति हो। हेर्नुहोस्, अहिले नेपालमा राजनीतिको नाममा जे जति गतिविधिहरू भएका छन् यो राजनीति नै होइन, यो राजनीतिको नाममा भएको अराजनीतिक अत्याचार, यो राजनीतिको नाममा भएको अराजनीतिक अत्याचारले गर्दाखेरिमा आज हामी हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाल र हामी नेपालीहरू हेर्नुहोस् सम्पूर्ण रूपले बिल्लीबाट भइरहेका छौँ। आजदेखि मात्र होइन, मैले 1994देखि राजनीति शास्त्रका सर्वाङ्ग नेपालको राजनीति शास्त्र र तपाईँले भन्नुभयो जस्तै मैले एक चरण विश्वको राजनीतिक परिदृश्य, राजनीतिक सिद्धान्त अध्ययन गरेको मान्छे हुँ म। र अहिले राजनीतिको नाममा भएको यो अराजनीतिक अत्याचार हो, यो कुनै नीतिविहीनता हो। किनभने तपाईँलाई हेर्नुहोस्, राजनीतिमा चारवटा पाँचवटा तत्त्व हुन्छन्। के भन्दाखेरि राजनीति गर्दाखेरिमा राजनीति, भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता, यो चारवटा कुरा केन्द्रित हुन्छ। अब अहिले राजनीतिको नाममा हेर्नुहोस्, यो चारवटै तत्त्वलाई समाप्त पार्ने, हेर्नुहोस् हाम्रो चाहिँ नि भाषालाई सिद्ध समाप्त पार्ने काम भइरहेछ र अब भाषा भएन भने देश हुन्छ। भूगोल हेर्नुहोस्, हाम्रो भूगोल कुन ठाउँमा कहाँबाट कसले कति कति मिच्यो कुनै अत्तोपत्तो छैन। अब जनसङ्ख्या हेर्नुहोस्, नेपालको जनसङ्ख्याको अवस्था आज संसारको समाजमा हामी व्यवहारिसे भएका छौँ। माग्ने भिखारीको रूपमा नेपालीहरूलाई चाहिँ परिणत गराइएको छ। मानव तस्करी अब तपाईँहरूले अहिले सुनिराख्नु भएको छ
हो, यतिखेर भिजिट भिसाको कुरा पनि एकदमै चर्चित छ।
होइन? अब आफ्नो देशका नागरिकहरूलाई आफ्नै देशमा चाहिँ राजनीति गर्ने चाहिँ राजनीतिक दलका नेता र त्यसमा भएका जिम्मेवार मान्छेहरूले एउटा भेडा च्याङ्रालाई भन्दा पनि तल्लो स्तरमा लगेर बेच्नु यो राजनीति हुन्छ? सरकारको कुरा अर्को राजनीति हो। हेर्नुहोस् सरकारको अवस्था, जुन देशमा राजनीति हुन्छ, मैले बारम्बार भन्दै आएको छु, दुई तत्त्व हुन्छ। के हुन्छ भन्नु होला भने जुन देशमा राजनीति हुन्छ त्यो देशको प्रतिष्ठा सर्वोपरि हुन्छ, सबैभन्दा प्रतिष्ठित राष्ट्र हुन्छ। जुन देशमा राजनीति हुन्छ त्यो देशका नागरिकहरू सम्पूर्ण रूपले अधिकार सम्पन्न हुन्छन्। अब एउटा तपाईँलाई यो उदाहरण दिन्छु, अमेरिकाको कुनै नागरिक विश्वका कुनै भागमा चाहिँ कसैले अन्याय गरेर चाहिँ कतै गरोस् त 10 मिनटभित्रमा उसले चाहिँ एक्सन लिन्छ।
मेरो नागरिकलाई के कति कारणले चाहिँ तैँले चाहिँ त्यो मारिस्, त्यसको जवाफदेही त तैँले दिनस् भनेदेखि तुरुन्त एक्सन लिन्छ। अब अहिले हेर्नुहोस्, हाम्रो देशमा हाम्रो नागरिकहरूको कुनै महत्त्व छ? तपाईँ हामी चाहिँ अहिले यहाँ 12-15 जना तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ, मैले अन्तर्वार्ता दिइरहेको छु, एउटा गुन्डा आएर डाङ डुङ चाहिँ हिँडिरहेको, हाम्रो कुनै अस्तित्व र महत्त्व छ? सिङ्गो राष्ट्रलाई आज यो अवस्थामा पुर्याइएको छ। हामीले चाहेको, हामीले खोजेको भनेको यो बात त्यो बात भन्दा पनि हेर्नुहोस्, राष्ट्र भनेको सर्वोपरि कुरा हो। राष्ट्र, यो राष्ट्र यत्तिकै पठल त पठल, नपठल त भग भग मरल भनेर आएको होइन। हाम्रा ती महान पूर्वजहरूले ठुलो बलिदान गरेर दौराको फेरमा माटो उठाएर अग्लिएको सगरमाथा हो यो। र आज हेर्नुहोस्, यी भाङ भुसडीहरूलाई अब बाँदरको पुच्छर लौराउनु हतियार छ। कुनै पद प्रतिष्ठा पाउनु भनेको राष्ट्र लुट्ने चाहिँ नि लाइसेन्स प्राप्त भए जस्तो हुन्छ। यस्तो यसलाई राजनीति भनिन्छ। त्यसैले यो अहिले चाहिँ मुलुकभित्र जुन किसिमको चाहिँ नि एउटा निम्छरो गतिविधि छ, अब अहिले हेर्नुहोस्, मौजूदा ऐन कानुन संविधान हाम्रा चाहिँ नि मूल्य मान्यताहरू कुनै पनि मानिएको छैन। सिर्फ के छ, पैसा कहाँबाट आउँछ, आमाको मासु बेचेर आउँछ भने पनि बेच्ने, बाउलाई मार्नुपर्छ भने मार्ने, राष्ट्र मारेर भने पैसा मार्ने, पैसा कमाउने। अब यी तस्कर र माफियाहरूका भरियाहरूले यो राष्ट्रलाई यो किसिमको चाहिँ नि खरानीको भुङ्ग्रोमा परिणत गरेर कमाएको पैसा कुन दुनियाँमा लाने हो, कुन स्वर्ग प्राप्ति गर्ने हो? आश्चर्य छैन?
यो सबै व्यथितिको अन्त्य राजतन्त्र हो। अब
ए बाबा, राजतन्त्रलाई मात्रै तपाईँले किन दोष दिनुहुन्छ? म त हेर्नुहोस् एउटा प्रजातान्त्रिक सिद्धान्तको पृष्ठभूमिमा हुर्किएको मान्छे र हेर्नुहोस्, म एउटा तपाईँलाई उदाहरण दिन्छु। म लामो समय कृष्णप्रसाद भट्टराई, बासु रिसाल जस्ता व्यक्तित्वहरूसँग बसउठ गरेको मान्छे।
भट्टराई।
बासु रिसाल सञ्चार मन्त्री हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसको महामन्त्री हुँदाखेरिमा हेर्नुहोस्, त्यति बेलामा सूर्य चुरोट, याक चुरोट, गैँडा चुरोट र देउराली चुरोट थियो। त सबैभन्दा कम मूल्यको देउराली चुरोट बासु रिसालले त्यो देउराली चुरोटलाई भाँचेर आधी खाएर आधी राख्नुहुन्थ्यो। हेर्नुहोस्, मन्त्री भएको चाहिँ व्यक्तित्वको चाहिँ जीवनी, शैलजा आचार्यको जीवनी हेर्नुहोस्, कृष्णप्रसाद भण्डारी भट्टराई सुराई र छाता लिएर चाहिँ नि प्रधानमन्त्री क्वार्टरमा जानुभयो, सुराई र छाता लिएरै भइरहनुभयो। के कृष्णप्रसाद भट्टराई वनवासी हुनुभयो, भिखारी हुनुभयो? जनजनको मनमा आज पनि कृष्णप्रसाद भट्टराई, बासु रिसाल, महेन्द्र नारायण निधि, शैलजा आचार्य जस्ता निष्ठावान व्यक्तित्वहरू हुनुहुन्छ नि त। अब तपाईँले राजतन्त्रको कुरा गर्नुभयो, म जिब्रो चपाएर सत्य लुकाएर बोल्ने मान्छे होइन। हेर्नुहोस्, आज जे जति राजतन्त्रको विषयमा उठाछन्, हल्ला आएको छ, के मलाई प्राप्त होला, मैले के बोल्ने भने के मलाई चाहिँ नि कुन पद प्राप्त पाउँला, यो किसिमको लोभानी पापानी र बेइमानीका भरी भारी बोक्ने मान्छेहरू जम्मै राजतन्त्रको के के तन्त्रमा त कुदेका छन्।
ए राजावादीहरू सबै लोभी पापीहरू हुन्,
होइन, राजावादी हुने सबैवादीहरू। हेर्नुहोस्, अब सबैले के सोध्नु भने राष्ट्रबाट के लिन पाउँछु भन्ने होइन, राष्ट्रलाई हामीले के दिन सक्छौँ। प्रत्येक जिम्मेदार नागरिकहरूले राष्ट्रलाई के दिनुपर्छ, के दिन सक्छौँ भनेर हामीले सोच्नुपर्छ। अब राष्ट्रलाई चाहिँ नि तहस नहस पारिरहेको छ, अब कुन वादीमा लाग्दाखेरि आफूलाई के प्राप्त हुन्छ त्यो भावना लिएर कुदेपछि त्यो केही पनि वादी होइन, त्यो स्वार्थवादी हो, त्यो अवसरवादी हो, त्यो त अत्याचारीहरूबाट चाहिँ नि राष्ट्रले के पाउँछ, समाजले के पाउनु?
अवसरवादी।
यी हामी हेर्नुहोस्, 19 वर्षदेखि यिनीहरूले चाहिँ भाषा जस्तो चाहिँ नि अहिले हेर्नुहोस् देवनागरी लिपिलाई समाप्त पार्ने, हामीलाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण सधैँको लागि समाप्त पार्ने यो अत्याचार भइरहेको थियो। यसका धरातलमा हामी 18-19 वर्षदेखि निरन्तर रूपले लगाइरहेका छौँ। यसमा मलाई के प्राप्त हुन्छ? केही प्राप्तिको आश गरेर गरे हो? सर्वजन हिताय सर्वजन सुखाय, त्यति मात्रै छ।
तपाईँले मुख्यतः यतिखेर राष्ट्रिय परिचय पत्रको विषय निकै जोडतोडको साथ उठाइराख्नु भएको छ, अदालतदेखि सबै ठाउँमा उठाइराख्नु भएको छ, तर तपाईँको यो प्रयास कुनै पनि काम गरिरहेको अवस्था छैन। राष्ट्रिय परिचय पत्र जसरी पनि अब सरकारले जसरी होस् लादिरहेकै अवस्था छ।
तपाईँले ठिक भन्नुभयो भाइ। अब यो त उनीहरूले ठुलो अब राष्ट्रिय परिचय पत्र मात्रै किन भन्नुहोस्, तपाईँले चाहिँ यो इम्बोस नम्बर यिनीहरूले 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको छिनामिना गरेर चाहिँ खाएर हेर्नुहोस्, हाम्रा सम्पूर्ण सवारीका साधनहरूबाट आफ्नै भाषाको लिपि र आफ्नै भाषाको अक्षर यसपछि लेख्न देख्न र प्रयोग गर्न नपाउने किसिमबाट यिनीहरूले संविधानको धारा 7(1) विपरीतको काम क्रियाकलाप गरिरहेका छन्।
इम्बोस नम्बर प्लेट
संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्दछ, किटानी संवैधानिक प्रावधान छ। त्यो संविधानलाई कुल्ची मिल्ची पारेर आज त्यो कुकर्म गरिरहेका छन्। यो हदसम्मको अन्याय त हेर्नुहोस् एउटा डाँकाहरूले पनि गर्दैनन्। अब यो संविधान, यो ऐन, यो कानुन हो, यो त जङ्गली राजको पराकाष्ठा हो। अब तपाईँले राष्ट्रिय परिचय पत्रको कुरा गर्नुभयो, यो कुनै परिचय पत्र नै होइन। यो के अब हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हाम्रो राष्ट्रिय परिचय पत्र हो, जुन जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित पृष्ठभूमिमा उभिएको छ। अहिले पनि संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले त्यो संविधानको संवैधानिक प्रावधानलाई यथावत राखेको छ। संविधानको धारा 9(3) ले हेर्नुहोस्, हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ। यी भाङभूषणहरूले लहर चाहिँ गैँडाले हामीले सारा कुरा चाहिँ अभियान गरेपछि अहिले त्यो हटाएर केही पनि राखेको छैन। हेर्नुहोस् अहिले चाहिँ नि अब अमेरिकाले यसको ठुलो विरोध गर्यो। यसरी नागरिकहरूको नैसर्गिक मानव अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, साम्पत्तिक अधिकार, गोपनीयताको हकलाई समेत सधैँको लागि समाप्त पार्ने यो अमानवीय अत्याचार हो, यो मान्य हुँदैन। अमेरिकाले नि बोल्यो, केन्याले विरोध गर्यो, केन्याले रद्द गर्यो।
होइन, तपाईँले जति
हेर्नुहोस् भारतको चाहिँ नि प्रधान न्यायाधीश केएस पुत्तास्वामीले यिनीहरूले आधार कार्डमा सट्टामा त्यो ल्याउनु लागेको थिए, you can't apply, तिमीले जे गर्ने हो त्यो आधार पत्रमा राखेर गर, भारतका नागरिकहरूको स्वतन्त्रता हनन गर्न हुँदैन भनेर त्यहाँको प्रधान न्यायाधीशले दिएपछि अहिले उनीहरूले आधार कार्डमा राखे।
तर
अब हेर्नुहोस् अहिले हाम्रो नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै त्यही नागरिकता प्रमाणपत्रको आधारमा प्रधान सेनापति भए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा राष्ट्रपति, त्यो नागरिकता प्रमाणपत्रको प्रधान न्यायाधीश लगायतका सम्पूर्ण पदहरू चाहिँ नागरिकता प्रमाणपत्रको आधारमा भए। त्यो नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन पाए, त्यही नागरिकता प्रमाणपत्रलाई राखेर बैङ्क खाता खोले। अहिले त्यो यथावत हुँदाहुँदै यो अराष्ट्रिय अत्याचार, अब यो अन्यायको पास हो, यो असंवैधानिक पास हो। यसलाई चाहिँ नि हेर्नुहोस् अब कार्तिक 27 गते अन्तरिम अग्राधिकार पाएको मुद्दा छ। अन्तरिम अग्राधिकार अहिले पनि कार्तिक 27 गते छ र एउटा मुद्दामा भएको छ। हेर्नुहोस् निर्देशात्मक आदेश, निर्देशात्मक आदेशले संविधानको धारा 25 जो साम्पत्तिक अधिकारमा आधारित छ, हरेक व्यक्तिले सम्पत्ति आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने र आवश्यक पर्दा झिक्न पाउने प्रावधान अहिले पनि छ। त्यो विपरीत संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ, 32(3) ले सांस्कृतिक अधिकार दिएको छ। हेर्नुहोस् अब यो सम्पूर्ण रूपले यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिलाई हटाउन, घटाउन, मास्न, मेटाउन हुँदैन, पाइँदैन भनेको छ। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो।
हो।
हेर्नुहोस् त, अब आफ्नो देशको संविधान, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि घोषित नीति, मानव अधिकार सम्पूर्णलाई चाहिँ तहस नहस पारेर यी तस्कर र माफियाका भरियाहरूले अब अहिले 16 अर्ब रुपियाँ चाहिँ विश्व बैङ्कमा लिएको, अहिले 17 अर्ब रुपियाँ खाइसके, अहिले 47 अर्ब रुपियाँ चाहिँ यिनीहरूले चाहिँ नि अहिले हिनामिना भइसक्यो भनेका छन्। त्यो पैसाको आधारमा हेर्नुहोस् अहिले हामी सर्वस्व हरणमा परेका छौँ।
तर तपाईँले जति नै यो कुरा उठाए पनि तपाईँको राष्ट्रिय परिचय पत्रको विषय त अदालतले यसलाई खारेज गर्न पनि सकेन, सरकारले चलाएको चलाइछ, अगाडि बढाएको बढाइछ। यो तपाईँले जति कराए पनि हुनेवाला केही देखिँदैन।
होइन, म मात्रै कराइनँ, हेर्नुहोस् मैले मेरो लागि केही पनि कराइनँ होइन, यो तपाईँ पनि कराउनु पर्ने, यो प्रत्येक जिम्दा नेपालीहरू, मैले त्यही भएर नेपाली नागरिकहरू पनि हगर्न बाटो छोडाएका हुन् यिनीहरू नेपाली नागरिकहरू। त आफूलाई संविधानले दिएको अधिकार यसरी दिन दहाडै माटिया मेट पार्दाखेरिमा मुखा तेल जमाएर बस्छन्, मुखा दही जमाएर बस्छन्। तपाईँले मात्रै प्रश्न सोधेर मैले मात्रै उत्तर दिएर त हुने होइन नि त। हामीले त यो चाहिँ संविधान विपरीतको छ भनेर 711जना कानुन व्यवसायीहरूले यसलाई अभिमत राख्नुभयो, आफ्नो 84जना कानुन व्यवसायीहरूले आफ्नो बहस बुद्धता प्रदर्शन गर्नुभयो। अदालतले तीन तीनवटा अन्तरिम आदेश दियो, एउटा निर्देशात्मक आदेश दियो, एउटा जीवित छ, कार्तिक 27 गते छ। त मौजुदा ऐन कानुन संविधान केहीको पनि परिपालना नगर्ने हो भने यो जङ्गली राज घोषणा गर्दै भइहाल्यो नि। माइट is right, जसको शक्ति उसैको रजाई, यही भएको छ अहिले। अब योलाई के तन्त्र भन्ने यसलाई? यस्तो त हेर्नुहोस्, तपाईँलाई म इमान्दारीपूर्वक भनौँ, दानवहरूले पनि गरेनन्, न हिडम्बाले गर्यो, न कौरवहरूले गरे, न रावणले गर्यो, न कुनै पनि, न राणा शासनमा यस्तो चाहिँ अत्याचार थियो। भनौँ त हेर्नुहोस्, हिटलर र इदी अमिनले पनि यो किसिमको अत्याचार आफ्नो राष्ट्रमाथि, आफ्ना समाजप्रति गरेनन्।
तर यो सरकारले अहिले राष्ट्रिय परिचय पत्रको कुरामा चाहिँ तपाईँले भन्नुभयो जस्तै त्यहाँको प्रोसेस कानुन केही गलत भयो भने उनीहरूको उद्देश्य त गलत होइन होला नि,
उद्देश्य गलत हो र होइन त तपाईँले यही थाहा पाइहाल्नुभयो, यसबाट प्रश्न भएन।
के उद्देश्यले गरे त त्यसले?
नेपाली नागरिकता प्रमाणपत्र यिनीहरूले राख्न खोजेको चिप्स हो, त्यो चिप्स नेपाली नागरिकता प्रमाणपत्रमै हालेर सरकारले आफ्ना नागरिकहरूको स्थिति अवस्था के छ, कस्तो छ, के छन् त्यो बुझ्न पाउँछ। हामीले पनि सरकारले गर्न लागेको राम्रो काम गर्न हुँदैन भनेर बाटामा काँडो हाल्न गएको होइन, ढुङ्गामुढा गरेको होइन। हामीले के मात्र भनेका हौँ भनेदेखि सरकारले गर्ने हरेक काम क्रियाकलापहरू वैधानिक धरातलमा हुनुपर्छ र नागरिकहरूको अधिकारलाई संविधानले प्रत्याभूत गरेको अधिकारलाई माटियामेट बनाउनु हुँदैन। हामीले यति भनेका हौँ नि त। संविधानको चाहिँ हामीले तिमीहरूलाई खानै छ, खाओ। अब हामीले के बाँकी छ र? अहिले हामी चपाइएका अनुहार छौँ। हेर्नुहोस्, नेपाली नागरिकहरूको अवस्था स्थिति अहिले चपाइएको अनुहार छ। जसले सक्छ जहाँबाट सक्छ त्यहाँबाट लुट्ने। सहकारीको नाममा हेर्नुहोस्, हिमालदेखि पहाडसम्मका सम्पूर्ण नागरिकहरू नाङ्गे झार छौँ। अब बैङ्कहरू अहिले धमाधम रित्याउने चाहिँ नि प्रश्न चलिरहेको छ। अब अहिले यो त नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रको नाम आवरणमा आफ्नो भएको वैधानिक परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्रलाई समाप्त पार्ने र त्यसको एउटा चिप्स हाल्ने हो। चिप्स हालेर त्यो चाहिँ नि एउटा फ्रान्सेली कम्पनी इडिमे भन्ने चाहिँ नि त्यो एउटा कालो सूचीमा परेको उसमा त्यसको पोल्टामा नेपाली नागरिकहरूलाई हालिदिने हो। अहिले यिनीहरूको भेस्टेड इन्ट्रेस्ट यति हो। नेपाली नागरिकहरूले यो बुझ्नु पर्दछ। हेर्नुहोस्, हामीले पनि बौला कुकुरले टोकेर हामी बौलाएका होइनौँ, आफ्नो लागि गरेका होइनौँ। हेर्नुहोस्, अब अहिले त्यो अब यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि के हुन्छ त, परिणाम के हुन्छ त भन्दा हामी अब त्यो फ्रान्सेली कम्पनी इडिमिएको खोरका भेडा चाङ्रा भयौँ। अब हामी चाहे स्वदेशमा बसौँ चाहे विदेशमा जाउँ, ट्र्याकिङ र मोनिटरिङ त्यो फ्रान्सेली कम्पनीले गर्छ।
तपाईँ यो हाइपोथेटिकल कुरामा नजानुहोस् न, तपाईँहरू यथार्थमा जानुहोस् क्या।
के हाइबो तपाईँको संविधान सम्मत कुरा गर्दैछु म।
कसरी त्यस्तो हुन्छ?
अब संविधानको
एउटा कम्पनीलाई जिम्मा दिएको भरमा त्यस्तो हुन्छ भने?
ल अब त्यो तपाईँले अब यो एउटा विषयमा यो हाइपोथेटिकल भनौँ, यो उसको पोल्टामा गइसकेपछि उसले जुनसुकै क्रियाकलाप गरोस्, तपाईँले कुनै पनि अदालतमा त्यसको विषयमा प्रश्न उठाउन पाउनुहुन्न। हामी संयुक्त राष्ट्रसङ्घमा समेत त्यसको विषयमा प्रश्न उठाउन पाइँदैन।
त्यो भएको सम्झौता अहिलेसम्म गोप्य रूपमा राखिरहेका छन् यिनीहरूले। त्यो मैले अहिले सम्झौता ल्याइनँ, त्यो सम्झौता हामीले गृहमन्त्रीसँग अनुरोध गरिरहेका छौँ। अब अहिले हामीले 127 सदस्य वरिष्ठ पत्रकार, वरिष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, न्यायाधीश, कानुन व्यवसायी, राष्ट्रका सबै वर्गहरू 127 सदस्य नेपाली नागरिकता प्रमाणपत्र बचाउँ, यो असंवैधानिक अत्याचारको पासो रद्द र बन्द गरौँ भन्ने एउटा हामीले त्यो थालनी गरेका छौँ। हामीले कुनै पनि काम, तपाईँले हाइपोथेटिक भन्नुभयो, बिल्कुल गलत। हामीले कुनै पनि कुराहरू त्यो उडन्ते कुरा गर्दैनौँ हामी। हेर्नुहोस्, तथ्यको धरातलमा उभिएर गरेका छौँ र अहिले हामीले जुन काम गरेका छौँ यो पनि संविधान सम्मत कुरा गरेका हौँ, असंवैधानिक काम केही पनि गरेका होइनौँ हामीले। संविधानसम्म ठिक छ, तिमीहरूले खाने हो भनेदेखि संविधानमा दिएको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले जन्मसिद्ध, वंशज, अङ्गीकृत र सम्मानित चार प्रकृतिका नागरिकता प्रमाणपत्रको सम्बन्धमा प्रस्ट्याएको छ, त्यो खारेज या संशोधन गर। देवानी आचार संहिताको दफा 21 ले को विपरीत छ। देवानी आचार संहिता 2074 को दफा 21 खारेज गर। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति त यिनीहरूको कब्जामा छैन, यिनीहरूले घोषणा गर्न सक्दैनन्, यिनीहरूको बुता चल्दैन। त्यो जम्मै घोषणा त्यो चाहिँ खारेज गर। अहिले चाहिँ 3/3, 2/3, 4/3 सबै पुगिहाल्छ। त्यो घोषणा गर्ने यो संविधानको सबै चाहिँ गरेर खाऊ न तिमीहरू भात भान्सा गर, अब हाम्रो के बाँकी छ र? तर संविधानको संवैधानिक प्रावधान यथावत राखेर यो आफ्नो मुखमा आफैले कालो मोसो दलेको हो। नागरिकहरूलाई असंवैधानिक काम गर्न र गराउन लगाएर संविधानको संवैधानिक प्रावधान यथावत राखेर त्योभन्दा विपरीतको काम गर्न गराउन बाध्य र विवश बनाउनु हुन्छ। अब हामीले चाहिँ संविधान सम्मत मौजुदा ऐन कानुनको विधि र प्रक्रिया अनुरूप चाहिँ काम हुनु पर्यो भन्दाखेरिमा हामीले हाइपोथेटिक हुन्छ गोकर्ण भाइ, यो त होइन नि।
होइन, तपाईँले
यो गरेर हामीलाई के फाइदा?
भन्नुभएको अब यो राष्ट्रिय परिचय पत्र बनाएपछि चाहिँ सबै नेपालीहरूको डाटा जति सबै कुरा फाइनेन्सियल कम्पनीलाई बेच्यो भन्नुभयो तपाईँले।
गयो नि त, बेचेकै हो नि त।
बुझेर उनीहरूले त गलत प्रयोग गर्छ भन्ने पनि त छैन नि।
अब यो त सिधै बेचेकै हो नि त। किन जिब्रो चपाएर सत्य लुकाएर कुरा गर्ने?
अब टेक्निकल कुराहरूमा उहाँहरूलाई जिम्मा दिनुभयो होला, नेपालमा टेक्निकल कुरामा अलिक कमजोर छ, त्यो कारणले उता जिम्मा दिनुभयो होला।
यो तपाईँलाई चाहिँ अब हुँदै होइन नि। नेपालमा 101 आइटीका काम गर्न सक्ने विशेषज्ञहरू छन्। यो मैले भनेको होइन, पुलचोकका एकदम आइटीका विशेषज्ञ इन्जिनियरहरूले चाहिँ भन्नुभएको छ। मेरो विषय कानुनको विषय हो, संविधानको विषय हो, राजनीतिको विषय हो। म यी मेरो विषयमा जति पनि तथ्यको धरातलमा उभिएर शानदारसित चाहिँ नि म आफ्नो विषयमा बहस गर्न सक्छु। तर यो आइटीको विषय भएको हुनाले तपाईँहरूको पनि क्षेत्राधिकारको के छ यसमा भन्दाखेरिमा पुलचोकका सारा वरिष्ठ इन्जिनियरले यो आपत्तिजनक काम हो र हाम्रा नागरिकहरूको चाहिँ नि सम्पूर्ण तथ्याङ्क अरूलाई बेच्नु भनेको यो राष्ट्र मार्ने काम हो। हामी अहिले वर्तमान मात्र होइन कि हेर्नुहोस्, अब जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको भाग्य र भविष्यलाई समेत यिनीहरूले खरानी बनाएर खाए। गोकर्ण भाइ, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। हेर्नु, शास्त्रको नीति छ, प्रत्येक नागरिकहरू राष्ट्रका सिपाही हुन्। हामीले गरेका क्रियाकलापहरू हाम्रो आफ्नो लागि मात्र त हुनु शुभ हुनै पर्यो र हामीले गरेका कामको शुभ कार्यको प्रतिफल हाम्रा आउने पनि होस् भन्ने भावना राखेर हामीले काम गर्नुपर्छ। हिजो हाम्रा पूर्वजहरूले जोगाइदिएका थिए, बचाइदिएका थिए र आज हामीले पाएका छौँ। त हामीले गरेका काम भोलिका अबोध बालबालिकाहरूलाई तिनको भाग्य र भविष्यलाई हामीले सोध्नु पर्दैन। अब अहिले राष्ट्रिय परिचय पत्र त्यो लिइसकेपछि त्यो भ्रूण हत्या गरेर खाएको। अब कुनै चाहिँ नि महिला गर्भिणी भइन् भने अब त्यो कम्पनीले ट्याग लाउन जान्छ। एउटा जन्तु जनावरलाई पनि यो हदसम्मको अमानवीय अत्याचार हुँदैन। हेर्नुहोस्, केही वन्यजन्तु संरक्षण ऐन अनुसार केही दुर्लभ जन्तुहरूलाई ट्याग हानेर त्यसको स्थिति र अवस्था बुझ्छन्। हामीलाई त्योभन्दा तल्लो स्तरमा राखिएको यो राख्न मिल्छ? हामीले अहिले पनि भनिरहेका छौँ यो सम्पूर्ण रूपले रद्द र बन्द गरिनुपर्छ।
बन्द गरिएन भने के गर्नुहुन्छ?
अब हेर्नु, यो रद्द र बन्द गरिनु जो जसलाई कसैले पनि यो स्वेच्छाले लिएका छैनन्, कसैले पनि यो लिने इच्छा छैन, यो जबरजस्ती लिन र दिन बाध्य र विवश बनाइएको। त चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाणसहित बरामद भयो भने चोरलाई र चोरी भएको सामानलाई वैधानिकता दिन मिल्छ? मिल्दैन नि। अहिले त्यही भएको, चोर पनि फेला परिसक्यो, चोरी भएको सामान पनि फेला परिसक्यो, त्यो चाहिँ त्यसलाई वैधता दिने काम हो। अहिले हामी सम्पूर्ण कानुन व्यवसायीहरू जिब्रो चपाएर सत्य लुकाएर होइन, तथ्यको धरातलमा उभिएर यो सम्पूर्ण रूपले लिन र दिन रद्द र बन्द गरिनुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो, त्यसमा नै चिप्स राखेर हाम्रा सम्पूर्ण नागरिकहरूको स्थिति र अवस्था त्यसबाटै बोध गर्नुपर्छ। किन संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधियुक्त मैत्रीयुक्त गर्न सकिने भन्ने प्रष्ट प्रावधान छ। त संविधानमै व्यवस्था नभएको ऐन कानुनले चाहिँ नि यसलाई चाहिँ गरेको, संविधानको धारा एक एक विपरीत।
होइन, संविधान विपरीत हो भने त, संविधान विपरीत हो भने त तपाईँहरूले हालेको रिटले नै सर्वोच्चले फैसला गरिदिन्छ नि, यो खारेज गर भनेर। तर त्यस्तो त गरेको अवस्था छैन,
अब अन्तरिम दिएको भनेको के त? आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु अन्तरिम आदेशको भाषा हो।
तर प्रयोगमा छैन।
अब प्रयोगमा छैन त यही भने मैले।
अदालतको अवहेलना हो यो।
अब अहिले त के अदालत, के संविधान, के ऐन, के कानुन, अहिले त खसी बारी एकै धोक्रिनी। अहिले नागरिकहरूको विद्रोह, विरोध, विरोध र विद्रोह भनेको यही हो नि त। हेर्नुहोस्, अब सबै सारातिर दम्ब छ। अब चाहिँ पदमा जाने भनेको चाहिँ नि राष्ट्रलाई, राष्ट्रमाथि, जनतामाथि, निरह जनतामाथि जे गर्दा पनि हुन्छ भन्ने किसिमको एउटा मूर्खतापूर्ण दम्ब र दुर्भावना अहिले व्याप्त छ। हेर्नुहोस् त, यिनीहरूले दम्ब र दुर्भावना व्यक्त गर्ने ठाउँ के छ? राज्यका कुनै पदमा जानु भनेको दम्ब र दुर्भावना देखाउने, घमण्ड गर्न जाने हो ठाउँ त्यो हो। त्यो त राष्ट्रलाई कसरी समृद्ध धरातलमा अवतरण गराउने, कसरी आफ्ना नागरिकहरूलाई वैधानिक धरातलमा चाहिँ अगाडि बढाउने, कसरी आफ्नो राष्ट्रलाई प्रभावशाली र सारा अधिकारले सम्पन्न बनाउने, त्यो उद्देश्य र प्राप्तिका निम्ति गएको हो नि त। अहिले प्रधानमन्त्री भन्यो घमण्ड, त्यो प्रधानमन्त्री के उसको कुनै पनि प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रकाले दिएका सम्पूर्ण पद घमण्ड गर्नको लागि हो। राष्ट्रले दिएका हरेक पद राष्ट्र र नागरिकहरूको सेवा, सम्मान र सुरक्षाको निम्ति दिएको हो। त्यो दायित्व र जिम्मेवारी मेमा कति छ, तपाईँमा कति छ, उहाँमा कति छ, हाम्रोमा नि पर्ला। तर त्यत्रा नागरिकहरूले रगत पसिना बगाएर दिएको अधिकार उसको घमण्डको लागि हो। राष्ट्र लुटेर मारेर चाहिँ नि सारा विदेशमा लगेर थन्क्याउनुको लागि दिएको हो।
अहिले जुन किसिमको सरकारको रवैयापन भनौँ, यो अहिले जुन किसिमले राजनीति गरिरहेका छ सरकारले, यो राजनीतिले यो देशलाई, यो मुलुकलाई कतातर्फ लाँदैछ होला?
अब कहाँ लाँदैछ? अब तपाईँ हामीले प्रश्न छ नि त। अहिले 27 खर्ब रुपियाँ ऋणभार तपाईँ हाम्रो काँधमा परिसकेको छ। सारा युवा युवतीहरू भनेका राष्ट्रका मुटु र मेरुदण्डको रूपमा रहेका युवा युवतीहरू, राष्ट्र निर्माण गर्ने शक्ति युवा र युवतीहरू विदेशमा विभत्स रूपमा कोही मारिएका छन्, कोही चाहिँ नि धमाधम चाहिँ नि डिपोर्ट हुँदैछन्। हेर्नुहोस्, सारातिर नेपालीहरूको चाहिँ नि कारुणिक अन्तबिजोग छ। अब तपाईँ हामीले पनि बुझ्नु पर्यो।
अब हामीले के गर्नुपर्छ?
उखुको टुप्पो मुलाको फेद, भतुवा पस्यो घरको छेद।
अब राजनीतिको दलहरूले त, यो नेताहरूले त यस्तै किसिमको गतिविधि गरिरहेका छन्, तर आम नेपाली जनताले अब गर्नुपर्ने कुराहरू के के होला? अब
हेर्नुहोस्, हामीले बडा राम्रो प्रश्न गर्नुभयो गोकर्ण भाइ। हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने सामर्थ्य राखौँ। धेरै केही भन्नु पर्दैन। हामी प्रत्येक जिम्दा नेपालीहरूले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नसकेकै कारणले गर्दाखेरिमा आज हामी यो दारुण र कारुणिक अवस्थामा निरन्तर रूपले छौँ। अब तपाईँले लिएको तपाईँलाई राजनीतिक दलमा कुनै तपाईँलाई बहुदलीय व्यवस्थामा तपाईँलाई एउटा होला, उहाँलाई एउटा होला, मलाई अर्कोलाई एउटा होला नि त, एउटा एउटा दलसँग होला नि त।
हो।
दलमा लाग्नु भनेको त्यहाँ भएका सम्पूर्ण गलत क्रियाकलापलाई काँधा हालेर भारी बोकेर भरिया बनाएर हिँड्नु हो त? होइन नि त। आज यो मुलुकको यो दुर्भाग्यपूर्ण कारुणिक स्थिति हुनुमा हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सकेनौँ। त्यो पत्रकारले पनि सकेका छैनन्, त्यो साहित्यकारले पनि सकेका छैन, त्यो प्राध्यापकबाट पनि भएको छैन, त्यो न्यायालयबाट पनि भएको छैन। तपाईँलाई किन प्रष्ट कुरा। अब न्यायालयले पनि सुजनस्य पूजा दुर्जनस्य दण्ड, न्याय भनेको हो यति हो, सुजनस्य पूजा दुर्जनस्य दण्ड, यति चाहिँ नि यो शास्त्र सम्मत विधिसम्मत वैधानिक मार्गमा मात्र अवलम्बन गर्न सक्ने न्यायमूर्तिहरू हाम्रो न्यायालयमा हुने हो भनेदेखि यो किसिमको मुलुकमा भइरहेको यो कारुणिक दुर्दशा हुनै सक्दैन नि। सक्छ? अहिले त सुजन्यस्य दण्ड दुर्जन्यस्य पूजा भइरहेछ। सुजन्यस्य दण्ड दुर्जन्यस्य पूजा भइरहेसम्म मुलुकमा विधिको शासन र न्यायिक सर्वोच्चता हुन सक्दैन। म विधिको शासन र न्यायिक सर्वोच्चताको पक्षमा सधैँभरि उभिने मान्छे हुँ। आफ्नै माता पिताले जन्म दिएको नाताले माता माता हुनुहोला, पिता पिता हुनुहुन्छ, तर माता पिताले गरेका गलत क्रियाकलाप सन्तानको लागि माता पिता होइनन् नि त, हो। अहिले मुलुकभित्र यो व्याप्त विकृतिको यो कन्टेनर हुनुमा हामी नागरिकहरूको पनि जिम्मेवारी छौँ। अब तपाईँले कुरा यो राष्ट्रिय परिचय पत्र मैले मेरो लागि उठाएको हो होइन नि त। अब यी के के कुन कुनका पक्षमा चाहिँ 10 हात उफ्रेर उफ्रिन्छन् कुद्छन् त आफ्नै अधिकार आफ्नै सन्तानको अधिकार समाप्त हुँदाखेरिमा सब नागरिकहरू मुखा दही जमाएर बसेका छन्। सेना बोल्दैन, प्रहरी बोल्दैन, सशस्त्र बोल्दैन, न्यायालयका न्यायाधीश मूर्तिहरू बोल्दैनन्। तपाईँले र मैले मात्रै गर्ने होइन नि त। यो सर्वजन हिताय सर्वजन सुखायका कुरामा जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मानपमानयो। राष्ट्रको सम्मान भयो भने, नागरिकहरू प्रतिष्ठित भयो भने मात्र हामी सबै प्रतिष्ठित हुने हौँ। अब राष्ट्र चाहिँ नि यो दुर्गतिमा भइरहेछ, जनताहरू चाहिँ सारा चाहिँ नि एउटा कारुणिक क्रन्दनमा छन् भने जो जुनसुकै पदमा रहोस् कसैले खोक्नु पर्दैन, सबैको हैसियत एक दिन त्यही कन्टेनरको किराको हैसियतमा हुन्छ। आज ठुल्ठुला पदमा जानेहरूको हैसियत के छ? विदेशका चाहिँ नि हामीलाई विदेशमा पासपोर्ट लिनु पर्दैन थियो, त्यहीँ भिसा पासपोर्ट ल्याइदिन्थ्यो। आज कुनै विदेशमा जानु पऱ्यो भने एक वर्ष अगाडिदेखि निगरानीमा हुन्छन्। हाम्रा उच्च पदस्थ विदेशमा जाँदाखेरि यिनीहरूको हैसियत केही छ? त्यो कसले गर्यो? त्यो यही दुर्भाग्यपूर्ण राष्ट्रलाई अन्यायको गर्तमा हाल्ने र नागरिकहरूलाई अन्यायको पोथरी बनाएपछि हामी ठुलो हुन्छौँ भन्ने उखान टुक्का मात्रै छाट्ने, काम केही नगर्ने, अनि राष्ट्रिय परिचय पत्र जस्तो आफ्नो चाहिँ नेपाली नागरिकता प्रमाणपत्रलाई अस्तित्वलाई समाप्त पार्ने र संविधानमै नभएका व्यवस्थालाई चाहिँ नि लोभानी र बेइमानी र पापानीको भरिया बनेर विश्व बैङ्कबाट ऋण लिएर आफ्नो अस्तित्व र महत्त्वलाई समाप्त पार्ने यस्तै क्रियाकलापले गर्दाखेरिमा हामी सम्पूर्ण नेपालीहरूको अस्तित्व आज समापन हुनेतर्फ गइरहेको छ। अब तपाईँ हामी सबै नेपालीहरूले राष्ट्रबाट के पाउँछु भन्ने होइन, अब हामीले राष्ट्रलाई केही दिन सक्नुपर्छ। पत्रकारहरूले पत्रकारिताको क्षेत्रबाट, हामी कानुन व्यवसायीहरूले कानुन व्यवसायको क्षेत्रबाट, साहित्यकारहरूले साहित्यको क्षेत्रबाट अब हामीले मौनम स्वीकृति लक्षणम गरेर बस्यौँ भनेदेखि हामी पनि अपराधी हुन्छौँ राष्ट्रको निमित्त। मैले अघि पनि भने तपाईँलाई, हामी प्रत्येक नागरिकहरू राष्ट्रका सिपाही हौँ। ब्यारेकमा बसेर हामीले तिरेको कर खाएर हामीलाई नै लट्ठी र बुट बजाउने, हामीलाई नै बन्दुक हान्ने त्यो मात्रै सिपाही होइन। हामी आफ्नो परिश्रम खाएर आफ्नो पसिनाका धारा बगाउने प्रत्येक नागरिकहरू राष्ट्रका सिपाहीको हैसियतमा उठ्नुपर्छ। त्यति भयो भनेदेखि राष्ट्रले एउटा लय समाउँछ, हामी ठिक बाटोमा आउँछौँ, हाम्रो भोलिको भाग्य र भविष्य सुनिश्चित हुन्छ।
हस्त रामेश्वरजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद गोकर्णजी, अब मलाई सम्झनुभयो र मैले अभिव्यक्त गरेका कुराहरूबाट तमाम नागरिकहरूलाई पनि केही लाभ भयो भने म कृतज्ञ हुनेछु र मैले यस क्रममा केही कमी कमजोरी गरेका रहेछु भने ती कमी कमजोरीहरू मेरो सम्झनेछु र त्यो म फिर्ता लिनेछु। धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।